मिथुन राशि हुनुहुने जातक जातिकाहरूका लागि यस वर्ष 2083 सालको भदौ महिना के कस्तो रहनेछ हजुरहरूको लागि सम्पूर्ण पक्षहरूको चर्चा गर्नेछु। भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र भिडियोको अन्तिमसम्म हामीसँगै रहने कष्ट गर्नुहोला। हजुरको राशि मिथुन राशि हो भने यो भिडियोको अन्तिमसम्म अवश्य पनि रहनुहोला, ताकि विशेष उपायहरू हामीले अन्तिममा बताउनेछौँ। र भिडियो सुरु गरौँ। मिथुन राशिको राशिफल भदौ महिनाको। सर्वप्रथम समग्र मासिक अवस्थाको चर्चा गरौँ। भदौ महिना मिथुन राशिका जातकका लागि बौद्धिक क्षमता, नयाँ अवसर, आर्थिक सुधार, सामाजिक सम्बन्ध विस्तार तथा आत्मविश्वासमा वृद्धि हुने सम्भावना प्रबल रहेको देखिन्छ। यस महिनामा तपाईको बुद्धिमत्ता, प्रभावशाली वाणी, व्यवहार कुशलता र सही निर्णय गर्ने क्षमताले धेरै क्षेत्रमा सफलता दिलाउनेछ। लामो समयदेखि रोकिएका कार्यहरू पुनः गति लिनेछन्। नयाँ योजना सुरु गर्ने, नयाँ व्यक्तिहरूसँग चिनजान बढाउने तथा भविष्यका लागि लाभदायक अवसरहरू प्राप्त गर्ने सम्भावना बलियो छ। चुनौतीहरूलाई धैर्य, विवेक र सकारात्मक सोचका साथ अवसरहरूमा प्राप्त गर्ने सम्भावना छ। त्यसैगरी अपेक्षाभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यो महिना आफ्नो प्रतिभा र क्षमता प्रदर्शन गर्ने उत्कृष्ट अवसर पनि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। कर्मक्षेत्र तथा जागिरको चर्चा गर्नुपर्दा कर्मक्षेत्रमा तपाईको दक्षता, मेहनत र सृजनात्मक सोचको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना पनि छ भने वरिष्ठ अधिकारीहरूको विश्वास र सहयोग पनि प्राप्त हुनेछ। पदोन्नति, नयाँ पद वा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी सूचना प्रविधि, शिक्षा, सञ्चार, बैंकिङ, लेखन, पत्रकारिता, व्यवस्थापन तथा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि समय विशेष रूपमा फलदायी रहनेछ। सहकर्मीहरूसँगको समन्वय राम्रो रहनेछ र बेरोजगार व्यक्तिहरूका लागि नयाँ रोजगारी प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। व्यापार तथा व्यवसायको चर्चा गर्नुपर्दा व्यापार व्यवसायमा उल्लेखनीय प्रगति हुने सङ्केत देखिन्छ। नयाँ ग्राहक, नयाँ सम्झौता, त्यसैगरी व्यापार विस्तारका अवसरहरू प्राप्त हुनेछन्। अनलाइन व्यापार, सञ्चार, शिक्षा, प्रकाशन, परामर्श, सूचना प्रविधि तथा सेवा क्षेत्रसँग सम्बन्धित व्यवसायीहरूलाई विशेष लाभ मिल्ने सम्भावना देखिन्छ। त्यसैगरी साझेदारी व्यवसाय गर्नेहरूले पारदर्शिता, स्पष्ट सम्झौता र विश्वास कायम राख्न सके दीर्घकालीन सफलता प्राप्त गर्न सक्नेछन्। योजनाबद्ध रूपमा गरिएको लगानीले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना छ। त्यसैगरी हजुरले विशेष गरी धन, आय तथा आर्थिक अवस्थाको चर्चा गर्नुपर्दा आर्थिक पक्ष क्रमशः सुदृढ हुँदै जानेछ। नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन् भने रोकिएको रकम पनि प्राप्त हुन सक्छ। आम्दानी बढेसँगै बचत गर्ने अवसर पनि प्राप्त हुनेछ। त्यसैगरी घर परिवार, शिक्षा, प्रविधि वा यात्रा सम्बन्धी खर्च केही बढ्न सक्ने सम्भावना भए पनि विवेकपूर्ण आर्थिक योजना बनाएर अघि बढ्नुभयो भने आर्थिक सन्तुलन कायम रहनेछ। दीर्घकालीन लगानी भविष्यका लागि लाभदायक बन्ने सङ्केत छ। त्यसैगरी प्रेम सम्बन्धमा विश्वास, आत्मीयता र भावनात्मक निकटता पनि बढ्नेछ। त्यसैगरी हजुरहरूको लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ सुदृढ र मधुर बन्ने सम्भावना छ। विगतका गलतफहीहरू हट्दै सम्बन्धमा नयाँ ऊर्जा आउने सम्भावना धेरै छ। त्यसैगरी अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि बलियो देखिन्छ। प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने समय अनुकूल रहनेछ। खुला संवाद, सम्मान र समझदारीले सम्बन्धलाई अझ दिगो र बलियो बनाउनेछ। वैवाहिक तथा पारिवारिक जीवनको चर्चा गर्नुपर्दा दाम्पत्य जीवन सुखद, सन्तुलित र सहयोगपूर्ण रहनेछ। जीवनसाथीको साथ, सुझाव र प्रेरणाले महत्त्वपूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। परिवारमा शुभ कार्य, धार्मिक अनुष्ठान वा मङ्गलमय कार्यक्रम सम्पन्न हुन सक्छ। सन्तान पक्षबाट सुखद समाचार पनि प्राप्त हुने सम्भावना बलियो छ भने आफन्तजनसँगको सम्बन्ध अझ आत्मीयता बढ्नेछ। त्यसैगरी घर परिवारको शान्ति, सद्भाव र खुसीको वातावरण कायम रहनेछ। परिवारमा शुभ कार्य, धार्मिक अनुष्ठान वा मङ्गलमय कार्यको पनि सम्भावना ज्यादै रहेको छ। शिक्षा तथा अध्ययनमा भने विद्यार्थीहरूका लागि यो महिना अत्यन्त फलदायी रहनेछ। सञ्चार, विज्ञान, प्रविधिहरूको क्षेत्रमा विशेष राम्रो रहनेछ। अध्ययनमा एकाग्रता, स्मरण शक्ति तथा विश्लेषण गर्ने क्षमता बढ्नेछ। प्रतियोगी परीक्षा, लोकसेवा, अन्तर्वार्ता तथा उच्च शिक्षाका क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना बलियो छ।
भाषा, व्यवस्थापन, विज्ञान, सूचना प्रविधि, सञ्चार तथा अनुसन्धानसँग सम्बन्धित अध्ययन गर्ने व्यक्तिहरूका लागि विशेष उपलब्धि हासिल गर्ने समय रहेको छ। गुरुजनको मार्गदर्शन विशेष राम्रो रहनेछ। आशीर्वादले अझ राम्रो नतिजा प्राप्त हुनेछ। विदेश तथा यात्राको चर्चा गर्नुपर्दा वैदेशिक रोजगार, अध्ययन वा बसाइसराईका प्रयासहरू सकारात्मक दिशामा अगाडि बढ्नेछन्। विदेशबाट शुभ समाचार पनि प्राप्त हुने सम्भावना देखिन्छ। धार्मिक, व्यावसायिक तथा पारिवारिक यात्राको योग पनि बन्न सक्छ। छोटो वा लामो दूरीको यात्राबाट नयाँ अवसर, उपयोगी अनुभव तथा भविष्यका लागि लाभदायक सम्बन्ध प्राप्त हुने सम्भावना बलियो छ। घर, सम्पत्ति तथा परिवारको चर्चा गर्नुपर्दा घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा प्रगति हुने समय रहेको छ। नयाँ सम्पत्ति खरिद गर्ने वा घरको मर्मत तथा सजावट गर्ने योजना पनि सफल बन्न सक्छ। परिवारका सदस्यहरूबीच मेलमिलाप, सद्भाव र आत्मीयता बढ्नेछ। आफन्तजनबाट सहयोग पनि प्राप्त हुनेछ र पारिवारिक वातावरण सुखद तथा सकारात्मक रहने सङ्केत पनि देखिन्छ। स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ, तर अत्यधिक काम, मानसिक तनाव वा अनियमित दिनचर्याका कारण थकान पनि महसुस हुन सक्छ। घाँटी, छाती, श्वास प्रश्वास तथा पाचन प्रणालीसँग सम्बन्धित समस्या प्रति सजग रहनु उचित रहनेछ। नियमित योग, ध्यान तथा व्यायाम, पर्याप्त निद्रा र सन्तुलित भोजनले स्वास्थ्यलाई अझ सुदृढ राख्नेछ। सामाजिक तथा धार्मिक क्षेत्रको चर्चा गर्नुपर्दा समाजमा तपाईँको प्रतिष्ठा, लोकप्रियता र प्रभाव विशेष बढ्नेछ। नयाँ मित्र तथा प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्ध विस्तार हुने सम्भावना पनि रहेको छ। धार्मिक, आध्यात्मिक तथा विशेष गरी सामाजिक कार्यक्रममा सहभागिता रहनेछ। समाजसेवा, दान पुण्य तथा परोपकारी कार्यबाट सम्मान र यश प्राप्त हुनेछ। नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ। त्यसैगरी समाजमा तपाईँको छवि पनि अझ मजबुत बन्नेछ। मिथुन राशिका जातक जातिकाका लागि भदौ महिनाको शुभ सङ्केत रहेको छ। शुभ दिनको चर्चा गरौँ। सर्वप्रथम भदौ 2 गते, 8 गते, 14 गते, 20 गते र 27 गते विशेष शुभ रहनेछ। शुभ रङ भने हरियो र हल्का पहेँलो रहनेछ। शुभ अङ्कमा 5 अङ्क शुभ रहनेछ भने शुभ दिशाको चर्चा गर्नुपर्दा उत्तर दिशा रहेको छ। आराध्य देवता भने भगवान गणेश, भगवान शिव तथा बुद्धदेवलाई मान्नु शुभ रहन्छ। र शुभ विशेष उपायका लागि भने प्रत्येक बुधबार श्रद्धापूर्वक भगवान गणेशजीको पूजा आराधना गर्ने, त्यसैगरी हरियो मुङ, हरियो साग, हरियो वस्त्र वा अध्ययन सामग्री दान गर्नु राम्रो हुनेछ। त्यसैगरी भगवान शिवजीलाई शुद्ध जल तथा बेलपत्र अर्पण गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नु राम्रो हुन्छ र ओम बुम बुधाय नमः मन्त्रको पनि नियमित जप गर्दा बुध ग्रहको शुभ प्रभाव हजुरलाई बढ्नेछ। समग्र निष्कर्षमा 2083 सालको भदौ महिना मिथुन राशिका जातक जातिकाका लागि बौद्धिक सफलता, करियरमा उन्नति, व्यापारमा विस्तार, आर्थिक सुधार, अध्ययनमा उत्कृष्ट उपलब्धि, प्रेम सम्बन्धमा मधुरता तथा सामाजिक प्रतिष्ठा बढ्ने अत्यन्त शुभ समय रहेको छ। यस महिनामा बुद्धिमत्ता, सही निर्णय, सकारात्मक सोच र निरन्तर परिश्रमलाई आफ्नो बल बनाउनु भयो भने जीवनका धेरै क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। भगवान गणेश, भगवान शिव तथा बुधदेवको कृपा र आराधनाले ग्रहदोष शान्त भएर ज्ञान, समृद्धि तथा सफलता र शुभ फलमा अझ वृद्धि हुने सम्भावना रहनेछ। सम्पूर्ण मिथुन राशिका जातक जातिकाका लागि 2083 सालको भदौ महिना अत्यन्त शुभ फलदायी रहोस्, सफलताले भरिपूर्ण रहोस् भन्ने कामना गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट यहाँहरूलाई हाम्रो धार्मिक टिभी नेपालमा स्वागत गर्न चाहन्छु। यदि हजुरले हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिदिनुहोस्, ताकि हामीले प्रस्तुत गरेका राशिफल, विभिन्न व्रत पूजाका जानकारीहरू, कथाहरू हजुरले निरन्तर रूपमा श्रवण गर्न सक्नुहुनेछ भन्दै आगामी दिनमा हामी कर्कट राशिको मासिक राशिफलको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन चाहन्छु। हवस् त नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।